नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। दैनिक रूपमा आउने समाचारहरूले पनि त्यही कुरा भनिरहेका छन्। त्यसैले अलिकति सतर्क रहनुहोला, आफ्नै घरमा सुरक्षित रहनुहोला। तपाईँलाई हामीले बारम्बार यो कुराको अपिल पनि गर्दै आइरहेका छौँ र नेपाल सरकारले आफ्नो हरसम्भव प्रयास पनि गरिरहेको छ। विशेष गरी कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्न नदिनको लागि जुन खालको प्रयास, जुन खालको कदम सरकारले चालेको छ त्यसमा साथ दिनुहोला र आफू भने घरमै बसेर यो लकडाउनलाई पूर्ण रूपमा सफल पार्नुहोला, जसले कोरोना भाइरस अन्य मानिसहरूमा सर्न सक्दैन। आदरणीय दर्शकवृन्द, यो बीचमा कोरोनाको कुरा गरिरहँदाखेरि पनि हामी तपाईँलाई नेपाली फिल्मका थुप्रै अपडेटहरू गराइरहेका छौँ। नेपाली फिल्म इन्डस्ट्रीका कलाकारको बारेमा जानकारी पनि दिइरहेका छौँ। तपाईँलाई थाहा नै छ, नेपाली फिल्म इन्डस्ट्रीमा दुई यस्ता कलाकार छन् जसका सर्वाधिक धेरै फ्यानहरू रहेका छन्, सर्वाधिक धेरै शुभचिन्तकहरू रहेका छन्। दर्शकले पनि खुबै मन पराएको जोडी रहेको छ नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको। तर नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको फेसबुक र इन्स्टाग्रामको स्टोरी अझ भनौँ स्ट्याटसमा आज हाम्रो ध्यान केन्द्रित भएको छ र हामी यसलाई लिएर चर्चा गर्दैछौँ। के पूजा र आकाशको स्ट्याटस एक अर्काप्रति लक्षित थियो या पूजा र आकाशले आफ्नो मनको भाव मात्र व्यक्त गरेका हुन्? यसको बारेमा आजको हिट नेपालमा कुराकानी हुनेछ। हामीले नायक आकाश श्रेष्ठको इन्स्टाग्राम स्टोरीलाई खेलाउँदै गर्दा उनले पूजा शर्मासँगको करिब 4 महिना यता कुनै पनि तस्बिर आफ्नो इन्स्टाग्राममा पोस्ट गरेको देखिएको छैन। चलचित्र सम्झना बिर्सनाको छायाङ्कन जति बेला सुरु भएको थियो त्यसपछि उनीहरूले मन परेपछि अझ भनौँ मन परेसी भन्ने सिनेमाको पनि मुहुर्त गरेका थिए, उनीहरू सँगै देखेका थिए। त्यसपछि केही समय यता नायक आकाश र नायिका पूजा शर्मा एक आपसमा देखिएका त छैनन्, तर पनि उनीहरू विशेष गरी लकडाउनको कारणले गर्दा पनि र नायिका पूजा शर्मा चलचित्र म यस्तो गीत गाउँछु दुईको प्रचारको लागि हिँडेका कारणले गर्दा पनि आकाशसँग उनको मित्रता त्यो खालको नदेखेको होला जुन सामाजिक सञ्जालमा देखिने गर्थ्यो। तर यति बेला नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठले आज मात्र लेखेको एक एकवटा स्ट्याटसको बारेमा यहाँ कुराकानी गर्नुपर्दा यो को कसरीप्रति लक्षित थियो भन्ने विषयमा चर्चा गर्दैछौँ। तपाईँलाई थाहा छ, नायिका पूजा शर्मा जो सामाजिक सञ्जालमा निकै नै सक्रिय छिन्, सामाजिक सञ्जालमा आफ्ना गतिविधिहरू दैनिक रूपमा जानकारी गराउनेदेखि लिएर फ्यानहरूसँग नजिक हुनको लागि नायिका पूजा शर्मा निकै नै सिपालु पनि छन्। उनै नायिका पूजा शर्माले आफ्नो सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटसको बारेमा यहाँ कुराकानी गरौँ। नायिका पूजा शर्माले लेखेकी छन् कि म ती मानिसहरूलाई सम्मान गर्छु जुन मानिसले मलाई सम्मान गर्छन् र म ती मानिसहरूकोलाई बिर्सन्छु जुन मानिसले मलाई पनि बिर्सन्छन्। अझ भनौँ, जसले मलाई रेस्पेक्ट गर्छ त्यसलाई म पनि रेस्पेक्ट गर्छु, जसले मलाई बिर्सन्छ अझ फर्गेट गर्छ उसलाई म पनि फर्गेट नै गर्छु भनेर नायिका पूजा शर्मा लेखेकी छन्। र पूजाको यो स्ट्याटस आइसकेपछि यसलाई सामान्य रूपमा पूजाको एउटा बानी, एउटा शैलीको रूपमा मात्र हेर्ने वा अरू रूपमा हेर्ने भनेर पनि बुझ्न सकिन्छ। र त्यो सँगसँगै नायक आकाश श्रेष्ठको पनि एउटा स्ट्याटस आएको छ इन्स्टाग्राममा। उनले लेखेका छन्, यदि तपाईँ एक्लै हुनुहुन्छ भने तपाईँलाई त्यति बेला सबैभन्दा बढी साथ आफ्नै चाहिन्छ भन्ने खालको जुन आशयको स्ट्याटस नायक आकाश श्रेष्ठ लेखेका छन्। नायक आकाश श्रेष्ठ जो आफूले एक्लो महसुस गरेको भान गरिरहेका छन्, आफू एक्लो भएको उनले विशेष गरी उनको स्ट्याटसबाट पनि बुझिन्छ कि नायक आकाश श्रेष्ठ यति बेला एक्लो महसुस गरिरहेका छन् र त्यति बेला सबैभन्दा ठुलो साथ आफ्नै आवश्यकता रहेको भनेर पनि आकाशले लेखेको देखिन्छ। त्यस कारणले गर्दा पनि आकाशको स्ट्याटस यतापट्टि आउनु र अर्कोतिर पूजा शर्माले यदि मलाई कसैले सम्मान गर्छ भने म त्यसलाई सम्मान गर्छु, जसले मलाई बिर्सन्छ म त्यसलाई पनि बिर्सन्छु भनेर लेख्नुलाई हामी विशेष गरी एउटा उखान छ नेपालमा, जुन उखान के रहेको छ भने घरमा बाख्रा हराउनु र वनमा बाघ कराउनु भन्ने जस्तो एउटा सम्बन्ध कुरा हुन्छ। त्यो हो या उनीहरूले आफ्नो तरिकाले स्ट्याटस लेखेका हुन् त्यो उनीहरूले जान्ने कुरा हो। तर नायक आकाश र नायिका पूजा शर्मा जसको आउँदो वर्ष दुईवटा फिल्म रिलिजको तयारीमा रहेको छ, चलचित्र सम्हालिन्छ कहिले मन र चलचित्र सम्झना बिर्सना, यी दुई फिल्महरू रिलिजको तयारीमा रहेको छ। सम्झना बिर्सना त जेठको 2 गते नै रिलिज हुनुपर्ने हो, तर अब कोरोना भाइरसको कारणले गर्दाखेरि फिल्मका रिलिज डेटहरू ब्याक टु ब्याक पछि सरेको अवस्थामा अब यी फिल्महरू रिलिज नहुने कन्फर्म छ। त्यस कारणले गर्दा दर्शकले चलचित्र पोइ पर्यो कालेपछि पूजा र आकाशको जोडीलाई पर्दामा कहिले हेर्न पाउनुहुनेछ त्यो पक्का छैन, किनकि पूजा र आकाशको जोडी सर्वाधिक धेरै चर्चामा पनि रहेको छ, सर्वाधिक धेरै दर्शकले मन पनि पराउनु भएको छ।
पूजा र आकाशलाई दर्शकहरूले निकै धेरै सम्मान पनि गर्नुहुन्छ र विशेष गरी दर्शकहरूले पूजा र आकाशको त बिहे नै हुनुपर्छ भन्ने खालको एउटा दर्शकहरूको प्रतिक्रिया पनि पाइन्छ। त्यस्तो धेरै प्रतिक्रियाहरूले गर्दा पनि पूजा र आकाश नजिक छन्, उनीहरूलाई एकअर्कालाई राम्रो साथीको रूपमा हेरेका छन् र आफ्नो बेस्ट फ्रेन्डको रूपमा पूजाले आकाशलाई बताउँदै आएकी छन् भने आकाशले पनि पूजालाई आफ्नो बेस्ट फ्रेन्ड, आफ्नो दुःख सुखमा साथ दिने साथीको रूपमा हेर्दै आएका छन्। तर पूजा र आकाशको आजको एउटा स्ट्याटसले कतै उनीहरू बिचमा फाटो त आएको छैन, के उनीहरूको सम्बन्धमा फाटो सुरु भएको हो कि भन्ने खालको एउटा भान गर्ने ठाउँ पनि दिएको छ। हामी अपेक्षा गर्छौँ नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक धेरै रुचाइएको र सर्वाधिक धेरै मन पराइएको जोडीको बिचमा कुनै खालको तिक्तता नआओस्, कुनै खालको उनीहरू बिचमा फाटो नआओस् र उनीहरूको सम्बन्ध पहिला जस्तो थियो त्यस्तै नै रहोस्। उनीहरू निकै मिल्ने साथी, एकअर्काको दुःख सुखमा साथ दिने र संसारका बेस्ट साथी भनेर नायिका पूजा शर्माले नायक आकाश श्रेष्ठलाई बताउँदै पनि आएकी छन्, चिनाउँदै पनि आएकी छन्। उनले भने जस्तै होस् कि आकाश र पूजाको सम्बन्ध त्यस्तै होस् र जुन स्ट्याटस आज आएको छ आकाशको एक्लोपनाको, पूजाको रेस्पेक्ट र फर्गेटको जुन स्ट्याटस रहेको छ त्यो स्ट्याटस उनीहरूको एक अर्काप्रति लक्षित नहोस्, हामी यति मात्र अपेक्षा गर्न सक्छौँ। तपाईँ हिट नेपालको रिपोर्टलाई मन पराइरहनु भएको छ, हिट नेपालको च्यानललाई मन पराइरहनु भएको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानलमा जति पनि भिडियो रिपोर्टहरू प्रस्तुत भएका छन् ती रिपोर्टहरू तपाईँलाई कस्तो लागिरहेको छ तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गरेर आफ्नो मत व्यक्त गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। स्टे सेफ, आफू सुरक्षित रहनुहोला। नमस्कार।